प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वर पवित्र आत्माको वरदानहरूको विषयमा यो चौथो भिडियो लिएर म विराज र एक्सेप्ट फेरि उपस्थित भएको छु। सो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो चौथो श्रृङ्खलामा। तपाईँहरूले पहिलो, दोस्रो र तेस्रो श्रृङ्खलाहरूलाई हेर्नुभएको छैन भने तपाईँले च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र तल डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुन्छ। किनभने अगाडिको खण्डहरूलाई बुझ्नुभयो भने यो कुराले अझ तपाईँहरूलाई बुझ्न झन् सजिलो हुनेछ। किनभने परमेश्वरको वरदानहरू अटल छन्, धेरै छन्, अनगन्ती छन्, अनि त्यसमध्येबाट हामीले कुन वरदानहरूलाई प्रयोग गरेर जिराखेका छौँ भन्ने कुराहरू पनि हामी हेरिराखेका छौँ। सो आज चाहिँ हामी फेरि कोरिन्थीको पुस्तकबाट हेर्दैछौँ। पहिलो कोरिन्थी 12 अध्यायमा हामी हेर्छौँ भने पावलले एकदमै लामो कुरा त्यहाँनिर विस्तृतमा उल्लेख गरेका छन् वरदानहरूको विषयमा, अनि त्यहाँनिर धेरै फरक फरक वरदानको कुराहरू छ। सो पहिलो कोरिन्थी 12 अध्यायको 1लाई हेर्छौँ भने पावल यसरी लेख्दछन्, भाइ हो, आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। कोरिन्थीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि पावलले यसरी भन्दछन् कि तिमीहरू चाहिँ आत्मिक वरदानको विषयमा अजान रहो भन्ने मेरो इच्छा छैन। भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वरदानहरू, परमेश्वरको आत्मिक वरदानहरू अटल छन्, जुन रोमी 11 अध्यायको 29 पदले भन्दछ, अनगन्ती छन्, अटल छन्, होइन? सो त्यति धेरै परमेश्वरको वरदानहरू छ भने हामी किन अजान रहने, होइन? अथवा हामीले किन नजान्ने त्यो विषयमा, हामीले जानेर त्यसलाई किन प्रयोग नगर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि पावल भन्दछन् कि आत्मिक वरदानहरूको विषयमा तिमीहरू चाहिँ अजान रहो भन्ने मेरो इच्छा छैन। मतलब परमेश्वरबाट जुन जुन व्यक्तिहरूले जे जे वरदानहरू पाउँछन् अनि त्यसमा बढ्नुपर्ने हो, अनि त्यसलाई थाहा नपाएर, त्यसलाई नजानेर चकमन्न भएर एकदमै अजान भएर बसेको चाहिँ मेरो इच्छा छैन भनेर पावल भन्दछन्। त्यस कारणले गर्दाखेरि आज हामीले धेरै पटक चर्चेसहरूमा पनि, होइन, इभन आफैले पनि मेरो कलिङ चाहिँ के हो, खासमा मेरो गिफ्ट चाहिँ के हो त पवित्र आत्माबाट अथवा परमेश्वरबाट भन्ने कुराहरूलाई कतिले चिनेकै छैन। कतिले जस्ट, होइन, एउटा करिकुलम मिलाउनको लागि, होइन, अथवा भनौँ न एउटा व्यवस्था पुरा गर्नको लागि अथवा एउटा क्याटेगोरी पुरा गर्नको लागि चर्चमा पास्टर हुन्छ अनि एल्डर हुन्छ। म्याक्सिमम् चर्चहरूमा त्यति नै हुन्छ, होइन? कुनै चर्चमा अब प्रोफेटिक चर्चहरूमा अब अलिकति डिफ्रेन्ट होला, अनि त्यो बाहेक अन्य चर्चहरूमा कुनै ठाउँमा अलिकति फरक होला। तर नेपालको चर्चेसहरूको अधिकांश विषयमा भन्ने चाहिँ हो भने हरेक चर्चमा पास्टर हुनुहुन्छ, अनि पास्टरले चाहिँ एउटा गोठालोको काम गरिरहनु भएको छ बास। त्यो बाहेक अरू विश्वासीहरूले आफ्नो कलिङ के हो, ममा चाहिँ परमेश्वरको बोलावट के छ भन्ने कुरालाई नै अझैसम्म कतिले जानेकै छैन। उदाहरणको लागि चाहिँ तपाईँहरूले पहिलो कोरिन्थी 4 अध्यायको 7 हेर्नुभयो भने पावलले त्यहाँनिर भनेका छन्, मैले अस्ति यो तेस्रो भागमा बोलिसकेको छु कि हामी प्रत्येकलाई दिएको अलग अलग अनुग्रह अनुसार अथवा फरक फरक अनुग्रह अनुसार हामीले चाहिँ आफ्नो वरदानहरूलाई प्रयोग गरौँ भनेर पावलले भनेका छन्। अनि यो हिसाबले हेर्दै गर्दाखेरि हामी सेवकाईमा अगाडि बढ्न चाहने व्यक्तिहरूले पनि आफ्नो बोलावटलाई थाहा नपाउँदाखेरि अथवा हामी कुन कुराको लागि चाहिँ बेटर छौँ भन्ने कुरालाई नजान्दाखेरि हामीले एउटा ट्रेडिसनल टाइपको, होइन, अथवा परम्परागत सेवकाईलाई नै गरिराख्ने, अनि आत्मिक वृद्धिहरू पनि नहुने, आर्थिकमा पनि नबढ्ने, प्लस रोजगारीमा पनि नबढ्ने, गरिबीबाट पनि ननिस्कने, त्यसै गरी आत्मिक रूपमा पनि अथवा एउटा बलियो एउटा जगमा नउभिन नसकिने त्यो खालको स्थितिहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वरदानहरूको विषयमा जान्न जरुरी छ। हिब्रूको पुस्तकमा हामी हेर्छौँ भने जे दृश्य छ त्यो कुरा अदृश्यबाट आयो, अथवा सुसमाचार यूहन्ना 1 अध्यायलाई नै हामी हेर्छौँ भने पनि सबै कुरा अदृश्यबाट नै आयो। आज हामी जे देख्छौँ ती कुराहरू अदृश्यबाट नै आए। मतलब आत्मालाई हामीले देखेको हुँदैनौँ तर त्यो छ, हैन? त्यही कारणले गर्दाखेरि आत्मिक वरदानहरूको विषयमा हामी अन्जान रह्यौँ भने हाम्रो बाहिरी यो भौतिक जीवनमा पनि खासै केही उन्नति हुँदैन। व्यापारको लागि होस्, चाहे सेवकाईको लागि होस्, कामको लागि होस्, चाहे सेवकाईको लागि, भित्र जब आगो बल्छ नि, तब मात्र बाहिर त्यो कामहरू देखिन्छ है। अनि त्यस कारणले गर्दाखेरि आत्मिक वरदानहरूको विषयमा हामीहरू पनि अन्जान रहनु हुँदैन, हामीले जान्नुपर्छ र जानिसकेपछि त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने नै मेरो एउटा मूल उद्देश्य हो। त्यस कारणले गर्दाखेरि वचनलाई हामी कन्टिन्यू गर्नेछौँ। रोमी 12 अध्यायको 1 देखि म सरसर पढ्दै जानेछु 2बाट। तिमीहरूलाई थाहै छ, जब तिमीहरू अविश्वासी थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। पावलले यो कुराहरू भनिराखेका छन्। अब पहिला पो संसारको रीतिथिति अनुसार बोल्नै नसक्ने मूर्तिहरूलाई पुज्नुतिर व्यस्त, पूजापाठ गर्नुतिर व्यस्त, धर्मकर्म मान्नुतिर व्यस्त। अब त ख्रिस्टमा आइसकेपछि चाहिँ आत्मिक वरदानहरूको विषयमा हामीहरू किन अन्जान रहने, किन नखोज्ने भन्ने कुरा हो के। पहिला पो ल संसारमा थियो, अब संसारकै रीति अनुसार संसारकै परम्परा अनुसार चल्नु पर्थ्यो, त्यसरी नै अभ्यास गर्नु पर्थ्यो। तर अब ख्रिस्टमा आइसकेको छौँ, ती सबै कुरा छोडेर भनेपछि अब के हो त भन्दाखेरि परमेश्वरको पवित्र आत्माको वरदानहरूको विषयमा हामीले जान्नु पर्यो, हामी त्यसमा लाग्नु पर्यो, त्यसलाई प्रयोग गरेर अगाडि बढ्नु पर्यो भन्ने कुरा यहाँ भन्न खोजिएको हो। 3 पदलाई पढ्छु। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्ने भन्न सक्छ। परमेश्वरबाट अथवा यहाँनिर के छ भने पवित्र आत्माबाट बोल्ने, परमेश्वरका आत्माद्वारा बोल्ने कसैले पनि येशू श्रापित होस् भन्दैन अथवा कुनै मानिस श्रापित होस् भन्दैन। भन्न चाहेको कुरा चाहिँ के भने यदि हामीले आत्माबाट स्वीकारेको छैनौँ भने, हैन, आत्माबाट नै हामीले के कुरा बुझेको छैनौँ भने बाहिर हामीले के बोल्ने त, हैन, बाहिर हामीले के फल देखाउने त मानिसहरूको बिचमा। सो पवित्र आत्माद्वारा मात्रै येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसले भन्न सक्छ भनेर यहाँनिर पावलले भन्दछन्। आज धेरै पटक मानिसहरूले प्रभु येशू नै, ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर धेरै मानिसहरूले स्वीकार गर्नु नसकेको कारण के हो त भन्दाखेरि उनीहरूको धर्मकर्म अझै छँदैछ, उनीहरूको पूजापाठहरू छँदैछ, उनीहरूको परम्परागत धर्म रीतिथिति छँदैछ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ ख्रिस्टलाई प्रभु हुनुहुन्छ भनी स्वीकार गर्न सक्दैन। जसरी यहाँनिर भन्दछ कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, तर पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भनी भन्न सक्छ। सो हामी चाहिँ पवित्र आत्माको छाप बैनो लगाइएको कारणले गर्दाखेरि हामी चाहिँ प्रभु नै, येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी हामी घोषणा गर्छौँ, विश्वास गर्छौँ। तर जो चाहिँ यो दुई पदमा छ नि, मूर्ति पूजाहरू गर्ने, नबोल्ने मूर्तिहरूलाई पूजा गर्ने यस्ता यस्ता व्यक्तिहरूले चाहिँ प्रभु नै, येशू नै, ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनिकन स्वीकार गर्न सक्दैन, किनभने उनीहरू त्यसैमा छन् नि त, उनीहरूले त्यसलाई छोडेको छैनन्। त्यही कारणले गर्दाखेरि हामी यो कुरा बुझ्नुपर्छ कि आत्मिक वरदानहरूको विषयमा हामी कति अपडेट रहनुपर्ने रहेछ भन्ने कुरा यहाँबाट पनि बुझ्छौँ। 4 पदमा हामी हेर्छौँ, यहाँनिर मजाको कुरा छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। यस हामीलाई थाहा छ, I think तिमोथीको पुस्तकले पनि भन्दछ है, एउटै परमेश्वर, एउटै पवित्र आत्मा, एउटै प्रभु अथवा एउटै बप्तिस्मा भनेर भनिएको छ। अनि यहाँनिर पनि पहिलो कोरिन्थी 12 अध्यायको 4 पनि के भन्छ भने वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। अब वरदानहरू विभिन्न किसिमकाहरू के के छन् भन्दाखेरि यो वचन त पछि आउँछ नै आउँछ, अहिले म भन्न चाहन्छु एफिसी 4 अध्यायको 11 पदलाई हामी हेर्छौँ भने होइन, त्यहाँनिर के छ भने परमेश्वरले मेन 5 फोल्ड मिनिस्ट्री दिनुभएको छ। 5 किसिमको चाहिँ नि त्यो एउटा पञ्चदलीय सेवकाईको एउटा फर्म त्यहाँनिर हामी पाउँछौँ। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, यो 5वटा कुराहरू मैले उदाहरणको लागि भने। त्यो बाहेक कतिको अब एल्डर हुन्छ होइन, कतिको चङ्गै गर्ने, कतिको सुसमाचार प्रचार गर्ने, कतिको सल्लाहकार, कतिको राजनीतिज्ञ, कतिको चाहिँ भनौँ भने मेल प्रेमको विषयमा बोल्ने, कति स्वास्थ्यको विषयमा बोल्ने, कति चाहिँ शिक्षाको विषयमा बोल्ने, कति चाहिँ समाज सुधारको लागि बोल्ने, कति चाहिँ पुस्तक लेख्ने, कति चाहिँ एकदम ग्रेट स्पिकर हुने, कति चाहिँ सहयोगी भावनाको, कति चाहिँ अब कन्सल्टेट गर्ने होइन, देखि लिएर समाजशास्त्री, जे पनि हुनसक्छ। यहाँ धेरै कुराहरू छन्, किनभने परमेश्वरको वरदानहरू अतुल्य छन् के एकदमै धेरै छन्। सो तर पनि के त पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। मतलब हामी सबैले फरक फरक वरदानहरू पाए तापनि, फरक फरक वरदानहरू प्रयोग गरे तापनि एउटै पवित्र आत्माबाट हामी सञ्चालित भएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्न हामीले जरुरी छ कि 5 पदलाई पनि हेर्छौँ भने सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। सेवा धेरै थरीको, कति थरीको छन् जुन हामी देखिरहन्छौँ, कुन अनलाइनबाट भइरहेछ, कति चर्चमा भइरहेछ, अनि त्यसमा पनि फरक फरक छन्। तल्लो चर्च गयो, माथिल्लो चर्चकोसँग भजनको लय मिलिराखेको हुँदैन, केही न केही त्यो भनौँ भने रुलहरू मिलिराखेको हुँदैन, फरक फरक छन्। त्यो प्रशासकीय क्षेत्रहरू फरक भइराखेको हामी पाउँछौँ, धेरै छन्। भनेपछि त्यो हाम्रो छिमेकीतिरै त्यसो देख्छौँ भने नेपालभरि कति फरक होला, अनि अन्य देशहरूमा कति फरक होला, कति थुप्रो छ। तर पनि प्रभु एउटै हुनुहुन्छ, हामी एउटै परमेश्वरको सेवकाई गरिराखेको हुन्छौँ। सो हामीले यसरी पवित्र आत्माबाट मात्रै यो कुराहरू पनि स्वीकार गर्न सक्छौँ है, कि हामीले एउटै परमेश्वरको सेवकाई गरिराखेका छौँ भन्ने कुरा। अनि 6 पदमा हामी हेर्छौँ कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। वचन क्लियर छ। यदि कसैले आफ्नो पार्टमा होइन, आफ्नो डिपार्टमा कुनै काम गरिराखेको छ भने त्यो काम गर्नको निम्ति परमेश्वरले नै ती व्यक्तिहरूलाई प्रेरणा दिइराख्नु भएको छ। पास्टरलाई होस्, चाहे एल्डरलाई, चाहे युथ लिडरहरूलाई, चाहे आमा सङ्गतिको अगुवालाई, चाहे प्रचारकलाई, चाहे व्यापारीलाई, चाहे कृषकलाई, चाहे कुनै पनि व्यक्तिलाई होइन, वैदेशिक रोजगारीमा जानेलाई अथवा वर्सिप लिडरलाई, सल्लाहकारलाई, जसले पनि जे काम गरिरहेको छ त्यसमा परमेश्वरको प्रेरणा हामीमा अवश्य छ। त्यसै गरी 7 पदमा हेर्छौँ भने सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। पवित्र आत्मा हरेकलाई दिएको छ। के भन्छ वचन क्लियर छ कि सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। हरेकलाई काम पनि दिएको छ, हरेकलाई पवित्र आत्मा पनि दिएको छ। 8 पदलाई हेर्छौँ भने कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने। हेर्नुहोस् त, एउटै पवित्र आत्माबाट विभिन्न वरदानहरू हामी यहाँ पाउँछौँ। कसैलाई बुद्धिको कुरा बोल्ने, कसैलाई ज्ञानको कुरा बोल्ने होइन, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने होइन, अनि कसैलाई एक पवित्र आत्मा, उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन् भनेर पहिलो कोरिन्थी 12 अध्यायको 9 पदले भन्दछ। सही भनेपछि कति क्याटेगोरीहरू छ, कति डिपार्टहरू रहेछ। एउटै पवित्र आत्मा, एउटै परमेश्वर, एउटै प्रभु, तर हाम्रो कामहरू कति धेरै रहेछ। अब हाम्रो सिङ्गो शरीरको धेरैवटा अङ्गहरू भन्ने कुरा पनि यहाँनिर बिस्तारै आउँदैछ, पावलले नै भनेका छन्। ओके, 10 पदमा हेर्छौँ, कसैले आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। हेर्नु त, पवित्र आत्माको वरदानहरू कति धेरै रहेछ, कति धेरै रहेछ। 11 हेर्छौँ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। परमेश्वरले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुभएको छ। त्यो वरदानलाई हामीले चिनेको छौँ कि छैनौँ? परमेश्वरले दिइसक्नु भएको छ, चिन्नु भएको छ कि छैन? मैले यही श्रृङ्खलाको भिडियोमा, पहिलो भिडियोमा मैले भनिसकेको छु, म चाहिँ काम गर्न मन पराउने मान्छे र परमेश्वरको वचन बोल्न मन पराउने मान्छे, वर्क एन्ड वर्ड है त, मैले भनिसकेको छु। त्यसमा पनि मेरो के भन्छ स्कुलिङ चाहिँ अथवा मेरो स्पिकिङ चाहिँ के भन्छ, मेरो प्रिचिङ चाहिँ टिचिङ टाइप्सको हो। त्यसमा पनि टिचिङमा पर्छ मेरो चाहिँ, किनभने म चाहिँ तपाईँहरूलाई, म चाहिँ आफू पनि सिक्न चाहन्छु र तपाईँहरूलाई पनि सिकाउन चाहन्छु, किनभने मलाई चाहिँ त्यो कुरामा धेरै इन्ट्रेस्ट लाग्छ है। किनभने अरू किसिमको वचनहरू त सबैले बोलिरहेको छ, दाउद जस्तो हुनुपर्छ अथवा शमूएल जस्तो अथवा होइन योसेफ जस्तो, अनि यसरी परमेश्वरले काम गर्नुभयो, यो किसिमको वचनहरू त सबैले बोल्छ, धेरैले बोल्छ, कमन। तर म चाहिँ त्यो क्याटेगोरीको होइन। म चाहिँ हो त्यो कुरा पनि बोल्छु म, तर कसरी परमेश्वरले गर्नुभयो, किन गर्नुभयो भन्ने कुराहरूलाई म चाहिँ अझ बढी रिसर्च गर्ने त्यो खालको मेरो शिक्षा हुन्छ होइन। कहाँबाट त्यो कन्टेस्ट के थियो होइन, परमेश्वरले कुन समयमा बोल्नुभएको वचनको रहस्य के थियो, त्यो कुराहरू म चाहिँ बढी रिसर्च गर्छु। त्यही कारणले गर्दाखेरि मैले भने म एज एउटा स्पिकर, तर त्यसमा पनि बाइबलबाटै बोल्ने हो, तर त्यसमा पनि मेरो क्याटेगोरी चाहिँ के हो भन्दाखेरि टिचिङ हो है। त्यस कारणले गर्दा मैले पहिलो भिडियोमा पनि भनिसकेको छु। 12 पदमा हेर्छौँ भने, किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। ख्रिस्ट एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, तर उहाँको भागहरू, डिपार्टहरू अथवा राज्यहरू धेरै छन्, धेरै छन्। यहाँनिर स्पष्ट भनेको छ, जसरी हाम्रो एउटा सिङ्गो शरीर छ, तर हाम्रो शरीरको अङ्गहरू चाहिँ धेरै छन्, तर यो धेरै अङ्गहरू मिलेर नै हाम्रो एउटा सिङ्गो शरीर बनेको छ वास्तवमा। त्यसरी नै नेपालमा भएको चर्चेसहरू, अन्य देशमा भएको, वर्ल्ड वाइड भएको चर्चेसहरू सबै ख्रिस्टको एक एक अङ्गहरू हुन्। त्यसै गरी हाम्रो एउटै मात्र मण्डलीको कुरा गर्ने हो भने पनि हामी प्रत्येक ख्रिस्टको एक एक अङ्गहरू हौँ। हामी एउटा यो भौतिक शरीरमा हामी सिङ्गो एउटा शरीर त छँदैछौँ, तर आत्मिक रूपमा हेर्ने चाहिँ हो भने हामी चाहिँ ख्रिस्टको शरीरको एक एक टुक्राहरू हौँ, सानो सानो पिसहरू हौँ कि हामी सबै मिलेर हामी सिङ्गो ख्रिस्टको शरीरको प्रतिनिधित्व गरिराखेका छौँ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू परमेश्वरले कसरी राख्नु भएको छ हेर्नुहोस् है उहाँको सेवकको लागि। पहिलो कोरिन्थी 12 अध्यायको 28मा परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ भनेर यहाँनिर पावलले भन्दछन्। परमेश्वरले मण्डलीमा है प्रेरितहरूले ख्रिस्ट येशूको प्रतिनिधित्व गर्छन्। प्रेरितहरू घरबार छोडेर, सबै छोडेर ख्रिस्टको पछि लाग्छन्। जब ख्रिस्टको चेलाहरूलाई हामी हेर्छौँ, उनीहरू सबै कुरा त्यागेर ख्रिस्टको पछि, एभ्रिथिङ उनीहरूले त्यागेको हुनुपर्छ। त्यही भएर नै ख्रिस्ट येशूले भन्नु भएको छ मत्तीको पुस्तकमा होइन, कोही मेरो पछि लाग्न चाहन्छ भने त्यसले आफूलाई इन्कार गरोस्। आफूलाई इन्कार गर्नु भनेको के हो? धिक्कार म भन्नु होइन के। आफूलाई इन्कार गर्नु भनेको चाहिँ परिवार होला, धन सम्पत्ति होला, व्यवसाय थियो होला, आफ्नै किसिमको जीवन थियो होला, त्यो सबै छोडेर अब ख्रिस्टले के भन्नुहुन्छ त त्यो कुरामा लाग्नु हो के। क्रुस बोक्नु, आफूलाई इन्कार गर्नु चाहिँ त्यो हो है। त्यही कारणले गर्दाखेरि परमेश्वरले मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू, शिक्षकहरू, आश्चर्य काम गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू होइन, त्यसै गरी सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। हामी धेरै चर्चेसहरूमा यो कुराहरू पाउँछौँ। हाम्रै आफ्नै चर्चमा कति यो सबै कुरा नहोला, तर हाम्रोमा नभएको कुराहरू अरू चर्चहरूमा छन्। कतिले यो फुल एउटा भनौँ न टिमलाई नै प्रयोग गरेका छन् भने कतिले थोरैलाई मात्रै। अनि अचम्मको कुरा चाहिँ के छ भने बाइबलमा पास्टर भन्ने शब्द I think एकै पटक मात्रै लेखिएको छ, अथवा मैले गल्ती बोलिनँ भने होइन, मेरो अध्ययन कम्ती भयो भने त्यो चाहिँ हो एफिसी 4 अध्यायको 11-12 पदमा एकै पटक मात्रै पास्टर लेखिएको छ। तर हेर्दै गर्दाखेरि चाहिँ प्रत्येक चर्चमा पास्टरै पास्टर मात्रै छन्, प्रेरितहरू छैन, अगमवक्ता पनि छैन, शिक्षक पनि छैन, प्रचारकहरू पनि छैनन्। समस्या त्यहाँ छ है। त्यही कारणले गर्दाखेरि हामी सरदरमा अथवा अलराउन्डर हामी किन बढ्नु नसकेको त चर्चेसहरूमा किन वृद्धि हुँदैन, किन निराश हुन्छन् मान्छेहरू, किन भनौँ भने आनन्दित छैनन् मानिसहरू। ठ्याक्कै त्यो के भन्छ मर्कुस 14:37 भने अनुसार शरीर के भन्छ आत्मा त तयार छ तर शरीर दुर्बल छ भने जस्तो मान्छेहरू आउन त चर्च आउँछन्, 2 घन्टा सङ्गति बसेर जान्छन्, एकछिनपछि बाजो झगडा, कति व्यभिचारमा डुबिरहेको, कति मतपनमा, कति संसारकै गेम खेल्नुमा, अब टाइम वेस्ट गर्नुमा, झगडा गर्नुमा, ऋणमा पर्नुमादेखि लिएर ओहो भन्नु नसक्नुको स्थितिहरू छ विश्वासीहरूको। यो कुराहरू किन भइराखेको छ भन्दाखेरि किन प्रपरली भइराखेको छैन?
हैन? किन ठिकठाक चलिराखेको छैन भन्दाखेरि हाम्रो सेवकै ठिकठाक चलिराखेको छैन। हामीले पहिलो कोरिन्थी 12 अध्यायको 1 भनेअनुसार हामी आत्मिक वरदानहरूको विषयमा अन्जान छौँ। हामीले आत्मिक वरदानहरूलाई प्रयोग गरेको छैनौँ। त्यही कारणले गर्दाखेरि पास्टरले एउटा गोठालोको रूपमा काम गरिराख्नु भएको हुन्छ एउटा प्रशासकको ठाउँमा, होइन? त्यो बाहेक फुल टिचिङ कहाँबाट आउँछ? एकजनाले कसरी भ्याउँछ? भ्याउँदैन, गाह्रो छ। किनभने अहिलेको परिस्थिति अनुसार अहिलेको जमाना अपडेटेड छ, एकदमै भनौँ भने सोसियलिजम छ, होइन? सामाजिक कुराहरूसँग जोडेको हुन्छ, कहाँबाट के सुन्छ, कहाँबाट के भएको देख्छ, अनेक, अनि ऊ आफूमा ग्रोथ नभएको देख्छ, आफ्नो मण्डली ग्रोथ नभएको कुराहरू देख्छ, अनि उतै निराशा यतै निराशा। हेरौँ त कति समस्या छ चर्चेसहरूमा। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको अथवा आत्मिक वरदानहरूको विषयमा हामी अन्जान रहनु हुँदैन, तर त्यसलाई चिन्नुपर्छ, त्यसलाई जान्नुपर्छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। त्यहाँबाट मात्रै हामी वृद्धि हुन सक्छौँ है। अनि यहाँनिर एउटा प्रश्न पनि छ 29 पदमा, के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन्? र सबैले सक्दैनन्। एउटा चर्चमा एक दुईजना अगमवक्ता होला, एक दुईजना प्रेरित होला, एक दुईजना प्रचारक होला, एक दुईजना शिक्षक होला, एक दुईजना पास्टर होला, होइन? त्यो बाहेक अन्य त आम नै हुन्छ नि त, होइन? कमन पिपल नै हुन्छ नि त, सर्वसाधारण नै हुन्छन्, सबै हुँदैनन्। तर त्यो जुन एउटा मेजर फाइभमा जुन प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक हुनुहुन्छ नि, यी व्यक्तिहरूले इनफ काम गर्न सक्छ के ती मण्डलीहरूको लागि। गोठालो जहिले पनि थोरै नै हुन्छ के, बगाल धेरै हुन्छ। यस्तो कहीँ छैन कि बगाल थोरै गोठालो धेरै, यो छैन, होइन? 400-500 भेडा चराउनु पनि एक दुईजना मान्छे गएको हुन्छ, अथवा माथि लेकतिर त एकैजनाले हेरिराखेको हुन्छ। भनेपछि यदि त्यो मेजर फाइभमा भएको व्यक्तिहरूले ती मण्डलीहरूलाई सम्हाल्न चाह्यो भने, सिकाउन सक्यो भने पक्कै पनि यो इनफ हुन्छ, एकदमै राम्रो हुन्छ, वृद्धि हुन्छ, सबैमा ग्रोथ हुन्छ, सबैमा उत्साह बढ्छ। तर यो मेजर फाइभमा अथवा अगुवापनमा भएका व्यक्तिहरूले नै त्यो रिस्क लिएन, त्यो शिक्षा दिएन, त्यो किसिमको वातावरण निर्माण गरेन भने केही पनि हुनेवाला छैन। एकजना बालकलाई आफ्नो आमाले, होइन, खाना खुवाएन भने अथवा दुध पिलाएन भने उसको हालत के हुन्छ? किनभने ऊ त आफै खाने आफै गर्ने स्थितिमा पुगेको हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो अभिभावकहरूको जिम्मेवारी भन्दा पनि अझै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो मण्डलीको अगुवाहरूको हुन्छ, सेवकाईमा अगाडि बढेका मानिसहरूको हुन्छ। त्यस कारणले गर्दाखेरि म अन्तिम वचनखण्ड पढ्न चाहन्छु यही पहिलो कोरिन्थी 12 अध्यायको 31 पदमा, तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु। प्रेरितले यसरी भन्छ, अझ धेरै उत्कट इच्छा गर, कि उत्कट गर वरदानहरू, उच्च वरदानहरूको चाहिँ उत्कट इच्छा राख कि म तिमीहरूलाई अझ उत्तम मार्ग बताउँछु। किनभने पावललाई थाहा छ नि के के छ परमेश्वरमा, परमेश्वरमा कुन कुन कुराहरू सम्भावना छ, त्यो कुरा आइसकेको थिएन धेरैको जीवनमा। पावलले भन्दछन् अझै धेरै छ, योभन्दा धेरै छ। यो वचनले के भन्छ भने म अझै तिमीहरूलाई बताउन सकौँ, म अझै उत्तम मार्ग बताउँछु, अझै उत्कट इच्छा राख भनेर भन्दै गरेको कुराले के भन्छ भने अझै योभन्दा, यो लेभलभन्दा अर्को लेभलको सेवकाईहरू छ, वरदानहरू छ भनेर भन्न खोजेको छ। भनेपछि आज त हामीले त यो जुन कुरा भनिसकेको छ त्यो कुराको पनि खोजी गरिराखेको छैनौँ, जुन कुरा हुनुपर्ने हो त्यो कुरा पनि भइराखेको छैन, बेसिस कुराहरू पनि भइराखेको छैन। भनेपछि उत्कट अझ उच्च वरदानहरूको उत्कट इच्छा त हामीले कहिले गर्ने? विश्वासीहरू, यो कुराहरूमा आजको दिनहरूमा अहिलेको जेनेरेसनहरू साँच्ची नै अग्रसर हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि नै यो श्रृङ्खलालाई मैले निरन्तर रूपमा ल्याइराखेको छु। सो म आज यति नै टुङ्ग्याउन चाहन्छु कि अर्को पटक हामी फेरि यसको अर्को सिरिज लिएर म आउने नै छु, त्यसमा हामी भेट्नेछौँ। र अडियो बाइबलहरू अपलोड भइराखेको छ, त्यस कारणले गर्दाखेरि पनि मैले निरन्तर भिडियो बनाउन पाइराखेको छुइनँ। एनिवे, तपाईँहरूको सब्सक्राइबको निम्ति, तपाईँहरूको साथ सपोर्टको निम्ति यहाँहरू सबैजनालाई धन्यवाद। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। सबैजनालाई जय मसीह।